अमेरिकामा बस्ने हजारौं नेपालीको निन्द्रा उडाउने एउटा USCIS memo अहिले भाइरल भइरहेको छ। अब अमेरिकाभित्र बसेर ग्रिन कार्ड अप्लाई गर्न पाइन्छ कि पाइँदैन? F1 student, H1B, tourist visa, pending I-485, अब कसको भविष्य के हुन्छ? के साँच्चै धेरै मानिस देश फर्कनुपर्ने अवस्था आउँदैछ? आजको भिडियोमा हल्ला होइन, उपलब्ध जानकारीका आधारमा तथ्य बुझ्ने प्रयास गरौँ। सबैजनालाई नमस्कार। USCIS को एउटा नयाँ पोलिसी मेमोले अहिले सामाजिक सञ्जालदेखि नेपाली समुदायसम्म ठूलो चर्चा सिर्जना गरेको छ। कसैले भनिरहेका छन् अब अमेरिकाभित्र बसेर ग्रिन कार्ड अप्लाई गर्न पाइँदैन, कसैले भनिरहेका छन् विद्यार्थीको बाटो बन्द भयो। तर वास्तवमा यो मेमोले के भन्न खोजेको हो, को प्रभावित हुन सक्छ र अहिले नै डराउनु पर्ने अवस्था हो कि होइन? आजको भिडियोमा हामी सबै कुरा क्वेसन एन्सर शैलीमा सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो कुनै कानुनी सल्लाह होइन, यो सार्वजनिक रूपमा उपलब्ध जानकारी र रिपोर्टका आधारमा तयार गरिएको जानकारीमूलक सामग्री हो। कुनै पनि निर्णय लिनु अघि योग्य इमिग्रेसन अटर्नीसँग सल्लाह लिनुहोस्। F1 student भिजामा अमेरिका आएका विद्यार्थीले अब ग्रिन कार्ड अप्लाई गर्न पाउँदैनन्? पूर्ण रूपमा बन्द भएको भन्ने अहिलेसम्म कुनै पुष्टि भएको छैन, तर असर गर्न सक्छ। किनभने F1 student भिजाको मूल उद्देश्य स्टडी हो, तर पछि गएर पर्मानेन्ट रेसिडेन्सी अर्थात् ग्रिन कार्डको बाटोमा जाँदा USCISले अब इन्टेन्ट बढी जाँच गर्न सक्छ। तर यसले सबै विद्यार्थी देश फर्कनुपर्छ भन्ने अर्थ अहिले नै लाग्दैन। H1B मा भएका र कम्पनीले ग्रिन कार्ड प्रोसेस गरिरहेको व्यक्तिको केसमा के हुन्छ? अहिले तुरुन्तै आत्तिनुपर्ने अवस्था देखिँदैन, किनभने H1B भिजालाई ड्युल इन्टेन्ट भिजा मानिन्छ। अर्थात् तपाईँ टेम्पोररी रूपमा अमेरिका आउनुभएको भए पनि भविष्यमा पर्मानेन्ट रेसिडेन्सी खोज्न सक्नुहुन्छ भन्ने अवधारणा यसमा पहिलेदेखि नै स्वीकार गरिएको छ। त्यसैले H1B बाट ग्रिन कार्डमा जाने पुरानो प्रक्रिया अहिले पनि जारी रहन सक्छ, तर USCISले भविष्यमा डकुमेन्टेसन, इम्प्लोइमेन्ट हिस्ट्री, स्ट्याटस लगायतका विषयमा अझ बढी निगरानी गर्न सक्छ। मेरो I-485 application pending छ, अब के हुन्छ? देश फर्कनुपर्छ? अहिले USCISले चलिरहेका सबै केस बन्द हुन्छन् भनेर घोषणा गरेको छैन। त्यसैले पेन्डिङ केस भएका व्यक्तिहरूले प्यानिक हुनुपर्ने भन्दा पनि आफ्नो स्ट्याटस मेन्टेन गर्ने, लयरसँग कन्सल्ट गर्ने, USCISका अपडेटहरू फलो गर्ने, यी सबै कुरा महत्त्वपूर्ण हुन्छन्। हालको अवस्थामा सबै पेन्डिङ केस रिजेक्ट हुन्छन् भन्ने कुरा पनि पुष्टि भएको छैन। टुरिस्ट भिजामा आएर ग्रिन कार्डको योजना बनाइरहेकाहरूको केसमा के हुन्छ? यो क्याटेगोरी सबैभन्दा धेरै निगरानीमा पर्न सक्छ, किनभने B1 B2 भिजाको उद्देश्य टेम्पोररी भिजिट हो, तर ग्रिन कार्ड भने पर्मानेन्ट सेटलमेन्टको प्रक्रिया हो। त्यसैले यो क्याटेगोरीमा भएकाहरूले अझ बढी सावधानी अपनाउनु पर्ने देखिन्छ। यदि कसैले ओभरस्टे गरिसकेको छ वा स्ट्याटसमा प्रब्लम छ भने यो सबैभन्दा संवेदनशील अवस्था हुन सक्छ। यदि भिजा अवधि नागेको छ, अनअथोराइज काम गरिरहेको छ, स्ट्याटस मेन्टेन गरिएको छैन, इमिग्रेसन रुल उल्लङ्घन भएको छ भने USCISले यस्ता केसलाई निकै गम्भीर रूपमा हेर्न सक्छ। यस क्याटेगोरीमा भएकाहरूले सोसल मिडियाको हल्ला भन्दा पनि डाइरेक्ट लिगल गाइडेन्स लिनु धेरै आवश्यक हुन्छ। अहिलेको सबैभन्दा ठूलो भ्रम के अब सबैलाई देश फर्काइन्छ? यो मेमो मात्रका आधारमा सबैले अमेरिका छोड्नुपर्छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन। तर USCISले भविष्यमा टेम्पोररी भिजाबाट पर्मानेन्ट रेसिडेन्सी जाने प्रोसेसलाई भने अझ कडाइका साथ इभ्यालुएट गर्न सक्ने सङ्केत भने दिएको देखिन्छ। विशेष गरी स्टुडेन्ट भिजा, टुरिस्ट भिजा वा स्ट्याटस प्रब्लम भएकाहरूको सन्दर्भमा बढी असर पर्न सक्छ। यदि तपाईँ अहिले स्टुडेन्ट भिजामा हुनुहुन्छ वा टेम्पोररी भिजामा हुनुहुन्छ वा टुरिस्ट भिजामा हुनुहुन्छ र ग्रिन कार्डको योजना बनाइरहनु भएको छ भने यो अपडेटलाई गम्भीर रूपमा बुझ्नु आवश्यक छ। तर सोसल मिडियाको डर र अफवाहले मात्र निर्णय नलिनुहोस्। हरेक केस फरक हुन्छ, हरेक व्यक्तिको इमिग्रेसन हिस्ट्री फरक हुन्छ र अहिले पनि धेरै कुरा अफिसियल क्लियरिफिकेसन आउन बाँकी छ। यो भिडियो कुनै कानुनी सल्लाह होइन, यो सार्वजनिक रूपमा उपलब्ध जानकारीका आधारमा तयार गरिएको जानकारीमूलक सामग्री हो। कुनै पनि इमिग्रेसन सम्बन्धी निर्णय लिनु अघि योग्य एटर्नीसँग सल्लाह लिनुहोस्। यस्तै USCISका अपडेट, यही केसका लागि फलोअप रिपोर्टहरू तपाईँहरूलाई चाहिन्छ भने मेरो पेज फलो गर्न नभुल्नुहोला।